बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा रकम माग गरेको अडियो टेप प्रकरणमा मुछिएका आफ्ना सांसदलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो पदमुक्त।
पार्टीबाट समानुपातिक कोटामा प्रतिनिधि सभा सदस्य बन्नुभएका माननीय डाक्टर ढाका कुमार श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गरेको छ।
सरकारले चाँडो टुङ्ग्याउन चाहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा एमाले अड्चन ल्याउन खोजेको हो।
हामी त्यसमा चाहिँ कुनै हिसाबले पनि खेल्न चाहन्नौँ, अरू ढङ्गले इन्टरटेन गर्न चाहँदैनौँ। यो इमान्दारीका साथै अगाडि बढ्नुपर्छ।
एमालेका प्रमुख सचेतक पदम गिरीसँग कुराकानी र एलन मस्कद्वारा ट्विटर बेच्न इच्छुक रहेको जानकारी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। उत्तरी आयरल्यान्डमा शक्ति बाँडफाँड सहितको सभाको पुनर्बहाली हुनुपर्नेमा अमेरिकी राष्ट्रपति जो बाइडनले जोड दिएका छन्। सो क्षेत्रमा शान्ति स्थापना गरेको गुड फ्राइडे सम्झौता भएको 25 वर्ष पुगेको अवसरमा त्यहाँको औपचारिक भ्रमण गरेका बाइडनले उक्त सम्झौताका निम्ति गरिएका प्रयासको प्रशंसा गरे। उनले शान्ति भएमा मात्र आर्थिक विकास हासिल गर्न सकिने बताए। ब्रिटेनले युरोपेली युनियन त्यागेपछि भएका व्यापार सहमतिहरूमा उत्पन्न विवादका कारण गत वर्ष उत्तरी आयरल्यान्डको विधायकी सभा निलम्बित गरिएको थियो। अमेरिकाले गाडीका धुवाँबाट हुने हरित गृह ग्यास उत्सर्जन कटौतीका निम्ति महत्वाकांक्षी नयाँ लक्ष्यहरूको घोषणा गरेको छ। त्यहाँको वातावरण रक्षा निकाय EPA ले आगामी एक दशकभित्र अमेरिकामा गुड्ने सबै नयाँ गाडीमध्ये 2/3 बिजुलीबाट चल्ने हुने योजना ल्याएको छ। अमेरिकामा विद्युतीय गाडीको आम प्रयोगलाई प्रोत्साहन गर्ने बाइडन प्रशासनको यो पछिल्लो कदम हो। यी प्रस्तावहरूलाई EPA ले कार एवं ट्रकहरूका निम्ति सबभन्दा कडा प्रदूषण मापदण्ड भनेर व्याख्या गरेको छ। गत वर्ष अमेरिकी बजारमा रहेका कुल गाडीको केवल 6% मात्र विद्युतीय गाडी थिए। संवाददाता साइमन पोन्सफर्ड भन्छन्,
One car industry expert said a lot would have to go right for the new targets to be met, such as battery charging.
गाडी उद्योगका एकजना विज्ञले नयाँ लक्ष्यहरू हासिल हुन धेरै थोक मिल्नुपर्ने बताए। ब्याट्री चार्जका सुविधा अनि अन्य कच्चा पदार्थका उपलब्धताले पनि त्यो निर्धारण हुने बताइन्छ। संवाददाता साइमन पोन्सफर्डको भनाई। ब्रिटेनका राजा चार्ल्सको लन्डनमा आगामी महिना हुने राज्याभिषेक समारोहमा उनका कान्छा छोरा राजकुमार ह्यारी पनि सहभागी हुने बकिङहम दरबारले पुष्टि गरेको छ। तर ह्यारीकी श्रीमती मेगन र उनीहरूका छोराछोरी भने अमेरिकामै रहने बताइएको छ। केही समय यता दरबार र ह्यारीबीच सार्वजनिक रूपमै बेमेल देखिएको थियो। ब्रिटेनमा 70 वर्ष पश्चात हुन लागेको पहिलो राज्याभिषेक समारोहमा राजाका कान्छा छोरा आउलान् कि नआउलान् भन्ने चर्चालाई यो घोषणाले विश्राम दिएको छ। अफगानिस्तानका तालिबान शासकहरूले त्यहाँ संयुक्त राष्ट्रसङ्घका कार्यालयहरूमा अफगान महिलालाई काम गर्नबाट उनीहरूले लगाएको प्रतिबन्धबारे पहिलो पटक टिप्पणी गर्दै उक्त विषय आन्तरिक मामिला भएको बताएका छन्। तालिबानका एक प्रवक्ता जबिहुल्ला मुजाहिदले सबै पक्षले उसका नीतिहरूको सम्मान गर्नुपर्ने बताए। राष्ट्रसङ्घले सो निर्णयका कारण सहयोगमा निर्भर दशौं लाख अफगान जनतामाथि पर्न सक्ने प्रभावबारे चेतावनी दिएको छ। राष्ट्रसङ्घले तालिबानको निर्णयपछि आफ्नो त्यहाँको कामहरूको समीक्षा गरिरहेको छ अनि त्यतिन्जेल सबै कर्मचारीहरूलाई कार्यालय नआउन भनेको छ। र ट्विटरको स्वामित्व लिने कार्य पीडादायी एवं एकदमै उतार चढावपूर्ण रहेको एलन मस्कले बीबीसीलाई बताएका छन्। निकै छोटो समयको तयारीमा लिएको अन्तर्वार्तामा उनले ट्विटरका 8000 मध्ये धेरै कर्मचारीलाई हटाइएको विषयको बचाउ गर्दै त्यति नगरेको भए कम्पनी टाट पल्टने थियो भनेका छन्। अर्बौंपति मस्कले सही क्रेता भेटिए उनी ट्विटर बेच्न इच्छुक भएको बताए। अमेरिकामा न्यायाधीशले उनलाई ट्विटर किन्न बाध्य पार्न आँटेकाले खासमा उनले 44 अर्ब डलर हालेर सो कम्पनी किनेको स्वीकारे। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईँलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विवादमा परेका आफ्ना एक सांसदलाई पदमुक्त गर्दै उनको पार्टी सदस्यता पनि खारेज गरिदिएको छ। अडियो रेकर्डमा एक मेडिकल व्यवसायीसँग रकम मागेको आवाज आफ्नै सांसद ढाका कुमार श्रेष्ठकै भएको ठहर पार्टीले गरेको उक्त दलका सभापति रवि लामिछानेले जानकारी दिएका छन्। सांसद श्रेष्ठले आफ्नो आवाज सम्पादन गरिएको भन्दै बचाउ गर्दै आएका थिए। प्रस्तुत छ एक रिपोर्ट। छानबिन गर्न बनाइएको रासोपाको अनुशासन समितिको प्रतिवेदनपछि उक्त दलको बैठकले सांसद श्रेष्ठमाथि कारबाही गर्ने निर्णय गरेको हो। सभापति लामिछानेका अनुसार सांसद श्रेष्ठले दिएको बयान र पार्टी सामु उनले राखेका धारणा लगायतका आधारमा उनलाई कारबाही गरिएको हो। रकम लेनदेनबारे पुष्टि नभए पनि सार्वजनिक भएको अडियोमा रकम माग गरिएको विषय पार्टी नीति विपरीत रहेको ठहर गरिएको जनाउँदै सभापति लामिछानेले पत्रकार सम्मेलनमा भने,
पार्टीबाट समानुपातिक कोटामा प्रतिनिधि सभा सदस्य बन्नुभएका माननीय डाक्टर ढाका कुमार श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गरेको छ। त्यसैगरी अडियो रेकर्ड प्रकरणका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका अधिकार सम्पन्न सरकारवाला निकायले छानबिन थालेका सञ्चार माध्यमहरूमा प्रकाशित भएको परिप्रेक्ष्यमा त्यस्तो छानबिनमा आवश्यक सहयोग गर्न पार्टी सदैव तयार रहेको छ।
पार्टीले उक्त निर्णय गर्नु अघि सांसद श्रेष्ठले आफ्नो आवाज सम्पादन गरेर अडियो तयार गरिएको दावी दोहोर्याएका थिए। 2-3 महिना अघिको अडियो सार्वजनिक गरिएको भन्ने उनको अभिव्यक्ति विरोधाभासपूर्ण लागेपछि पत्रकारहरूले थप जिज्ञासा राखेका थिए, तर उनी थप बोलेनन्। पदमुक्त गरिएका समानुपातिक सांसद श्रेष्ठको ठाउँमा रासोपाले बिन्दवासिनी कंसाकारलाई पठाउने निर्णय पनि गरेको छ। छोटो समयमा चौथो ठूलो दलको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी उक्त टेप सार्वजनिक भएपछि चर्को आलोचनामा परेको थियो। सभापति लामिछानेले विगतमा यस्तै टेप प्रकरणमा अन्य कुनै दलले कारबाही नगरेको प्रसङ्ग पनि उठाएका थिए। 12 वर्षअघि माओवादी नेता कृष्णबहादुर महरा र 3 वर्षअघि एमाले नेता गोकुल बास्कोटाको आवाज रहेको भनिएका रकम लेनदेन सम्बन्धी अडियो सार्वजनिक भएका थिए। बाँकी विषय। संक्रमणकालीन न्यायको मामिला टुङ्ग्याउन सरकारले सदनमा विधेयक दर्ता गराएको 1 महिना बितिसक्यो, कुनै प्रक्रिया अघि बढेको छैन। त्यसबारे सभामुखले प्रधानमन्त्री अनि प्रतिपक्षी दलका नेता सहितलाई राखेर हिजो गरेको छलफलबाट पनि गाँठो फुक्न सकेको देखिन्न। उक्त बैठकमा सहभागी विपक्षी नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीलाई आज हामीले सोधेका थियौँ, शान्ति सम्झौता भएको 6 महिनामा टुङ्ग्याउने भनिएको मामिला 16 वर्षसम्म पनि थाँती नै छ, त्यसलाई टुङ्गोमा पुर्याउन भनेर सत्तापक्षले ल्याएको विधेयक छिटो पारित गर्न तपाईहरूले किन नमाने?
होइन, हाम्रो कुरा के छ भनेदेखि शान्ति प्रक्रियाका बाँकी कामहरू अब छिटोभन्दा छिटो पुरा गर्नुपर्छ। किनभने शान्ति सम्झौता भएको 16 वर्ष बित्दाखेरि पनि अहिलेसम्म शान्ति प्रक्रिया नटुङ्ग्याउँदा पीडितले पनि न्याय नपाउने अवस्था भयो र नेपाली राजनीतिमा यो शान्ति प्रक्रियाको चाहिँ तरबार सधैँभरि राजनीतिक नेताहरूको टाउकोमा झुन्डाइराख्दाखेरि मुलुकले अरू किसिमका थुप्रै राजनीतिक अस्थिरता निम्तिने खालका अनेक अनेक घटना परिघटनाहरू यिनै यिनै कारणहरू पनि सिर्जना भइरहेको हामीले भोगेकै छौँ, त्यो कुरामा भुक्तभोगी नै छौँ। यी सबै कुराबाट हामीले शिक्षा लिएका छौँ र हाम्रो भनाइ के हो भने शान्ति प्रक्रियाका सम्पूर्ण कामहरू अब पुरा गरेर जानुपर्छ। तर प्रक्रिया पुरा गर्ने क्रममा चाहिँ जो चाहिँ हिजो द्वन्द्वको बेलामा चाहिँ जो जो पीडितहरू छन् ती पीडितहरूलाई चाहिँ न्याय दिलाएर होइन, न्यायपूर्ण हिसाबले र सबैलाई सर्वस्वीकार्य हुने हिसाबले चाहिँ यो प्रक्रिया टुङ्ग्याउनुपर्छ। यदि हामी त्यस्तो गर्न सकेनौँ भनेदेखि यसलाई हल्का फुल्का रूपले संसदभित्र हुन्छ हुन्न भनेर बहुमतका आधारमा बलमिचाइ गरेर अगाडि बढ्न खोज्यौँ भने त्यसले के हुन्छ भन्नुहुन्छ भने भोलि द्वन्द्वबाट पीडित भएकाहरूले न्याय नपाउने स्थिति भयो, संसदभित्र हाम्रा गुनासाहरूलाई हाम्रा पिरमर्काहरूलाई गम्भीरताका साथ छलफल भएन, समितिमा पुऱ्याएर छलफल पनि गर्ने काम नगरिकन हल्का रूपले लियो भन्ने उहाँहरूलाई पर्न गयो भने भोलि यसका अनेक बाई प्रडक्टहरू जन्मन सक्छन्। यसले दिगो शान्ति स्थापना होइन कि फेरि भोलि अर्को अशान्तिको अर्को द्वन्द्वको अनेक अनेक स्वरूपहरू यसले चाहिँ ग्रहण गर्न सक्छ। तर कुरा के हो भन्नुहुन्छ भने संसदका संसदीय समितिमा लगेर हामीले छलफल गर्दाखेरि ढिलो गर्नुपर्छ भन्ने छैन। एउटा राजनीतिक रूपमा एउटा सहमति बन्न सक्यो भनेदेखि त हामी संसदको समितिमा पनि एकदम छिटोभन्दा छिटो रात दिन गरेर पनि हामीले यो कामलाई 2-4 दिनभित्र टुङ्ग्याएर पारित गर्न सकिन्छ। यसमा कुनै समस्या कुरा रहेन नि त।
यो विषयमा अब काफी तपाईँहरूको छलफल भएको छ। यो 16 वर्ष बिचमा कहिले नेकपा एमाले सत्तामा पनि पुगेको छ, अरू दल पुगेका पनि छन्। सबै पुग्दाखेरि पनि कुनै टुङ्गिने हिसाबबाट कानुन बन्न सकेन। कहिले सर्वोच्चले चाहिँ औँला ठडाउनु पर्ने स्थिति आयो, कहिले पीडितहरूले चाहिँ आफ्नो मर्का प्रस्तुत गर्नुपर्ने स्थिति आयो। अब अहिले आएर तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तर काम त कसैले पनि नगरे हो नि।
हामी यसमा इमान्दार नभएर यो समस्या भएको, यसमा लुकाउनु पर्ने कुरा छैन। खास गरी नेकपा माओवादीको केन्द्रको नेतृत्व यसमा बढी जिम्मेदार बन्नु पर्थ्यो। त्यसपछि नेपाली कङ्ग्रेसको नेतृत्व पनि यसमा जति जिम्मेवार हुनु पर्थ्यो, इमान्दार रहनु पर्थ्यो, त्यो देखिँदैन। यही कारणले यो समस्या चाहिँ ढिलो हुँदै आएको छ, ढिलो हुँदै गइराखेको छ। अब हाम्रो भनाइ के हो भने विगततिर फर्किएर मात्रै रोइलो नगरौँ, अब यो समस्याको समाधान गरौँ, तर पीडितहरूलाई चाहिँ हामीले न्याय दिने कामलाई पनि इमान्दारिताका साथ त्यो कुरामा हामी प्रतिबद्ध बनाऔँ, होइन? किनभने पीडित भनेको चाहिँ नि त्यो बेलाका राज्य पक्ष वा कुनै पनि पक्षमा नलागेका व्यक्तिहरू मात्रै पीडित छैनन् नि, माओवादीका मान्छेहरू पनि त पीडित छन्, अरू पनि त पीडित छन्, राजनीतिभन्दा बाहिर रहेका मान्छेहरू, निर्दोष मान्छेहरू पनि पीडित भएका छन् नि। त्यसमा इमान्दार बनाऔँ, त्यसमा त्यही अनुकूलको चाहिँ नि हामीले कानुनहरू निर्माण गर्नु पर्यो। अहिले त भइदिएको कुरा के छ भने सरकारले आएको विधेयक पनि यस्तो प्रकारले आएको छ कि पीडितहरूलाई चाहिँ नि आँसुको आलमा डुबाएर ल शान्ति नेपालमा शान्ति प्रक्रिया टुङ्गियो भन्ने दुनियाँलाई देखाउनका लागि मात्रै यो गरिँदैछ। तर पीडितहरूले न्याय पाउने स्थिति त आजको त्यो के अरे विधेयकमा त छैन। हो, ती विधेयकका प्रत्येक दफाहरूमा जो संशोधन परेका छन् ती संशोधन उप चाहिँ हामीले गम्भीरताका साथ छलफल गरौँ र त्यसलाई एउटा विवेकसम्मत ढङ्गले त्यसलाई चाहिँ एउटा टुङ्गोमा।
निर्णयमा पुर्याउने गरी हामी लागौँ। त हामी त्यसमा चाहिँ कुनै हिसाबले पनि खेल्न चाहन्नौँ, अरू ढङ्गले इन्टरटेन गर्न चाहँदैनौँ। यो इमान्दारीका साथै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो
होइन। यो बेलामा अब आफू प्रतिपक्षमा भएको बेलामा अब किन सहज पारिदिने भन्ने सोचले पनि तपाईँहरूले अड्काउन खोजे हो कि?
होइन नि, यो त कुरा सत्ता पक्षको र प्रतिपक्षको सवाल होइन कि जो चाहिँ युद्धको बेलामा, द्वन्द्वको बेलामा जो भिक्टिम भए, ती भिक्टिम भएका मान्छेहरूले चाहिँ न्याय पाएका छैनन्। आज 16 वर्ष भइसक्यो, तिनलाई न्याय दिलाउने काम प्रतिपक्षको होइन, तिनलाई न्याय दिलाउने काम सत्ता पक्षको होइन। सब ती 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 भिक्टिम भएका मान्छेहरू अहिले एमालेमा पनि होलान्, काङ्ग्रेसमा पनि होलान्, माओवादी पार्टी पनि होलान्।
तपाईँले अघि पनि भन्नुभयो थुप्रै संशोधनहरू पनि परेका छन्। यो अहिले जुन सत्तापक्षले ल्याएको विधेयकमा ती संशोधन मार्फत नै समृद्ध गरेर त्यसलाई पारित गरेर जान सक्ने अवस्था छ कि यो पुरै नयाँ नै विधेयक ल्याउनुपर्छ?
होइन, अब तपाईँलाई म अनेस्टली भन्छु, हिजो पनि पार्टीका शीर्ष नेताहरूको बिचमा छलफल भयो, म पनि त्यो बैठकमा सहभागी थिएँ। फेरि 1 गते हामी 1 बजे सिंहदरबारभित्रै एमालेको अध्यक्ष प्रधानमन्त्रीज्यू, त्यस पछाडि म नेपाली कङ्ग्रेसको चाहिँ पार्टी सभापतिज्यू, उहाँहरूसहित हामी बस्दैछौँ र त्यो बसाइमा फेरि यो टिआरसीका सवाललाई कसरी जाने, त्यसमा चाहिँ विधेयकहरूमा कहाँ कहाँ के के संशोधन तलमाथि गर्न सकिन्छ त्यो विषयमा छलफल गर्ने, अनि कुन प्रक्रियाद्वारा जाने त्यो विषयमा पनि छलफल गर्ने र कसरी चाहिँ 2 वर्षभित्र सक्नका लागि त्यसका आधारहरू, विश्वसनीय आधारहरू कसरी निर्माण गर्न सकिन्छ त्यस विषयमा पनि छलफल गर्ने गरी 1 गते बस्ने भन्ने एउटा समय तय पनि भएको छ।
तपाईँहरूको छलफलमा चाहिँ सत्ता पक्षको भनाइ के थियो? यो यत्तिकै अघि बढाउँ कि उनीहरू पनि संशोधनको लागि तयार छन्?
सत्ता पक्षको साथीहरूको अहिले के देखिन्छ भने यसलाई चाहिने धेरै गिजोल्ने काम हामी कसैले नगरौँ, यसलाई फास्ट ट्र्याकबाट टुङ्ग्यौँ, समितिमा नलैजाउँ, डाइरेक्टली संसदभित्रै छलफल गरौँ र त्यहीँबाट टुङ्ग्याएर जानुपर्छ भन्ने हिसाबले आउनुभएको छ होइन। हाम्रो कुरा केमा उहाँहरूसँग भिन्नता केमा छ भने यो जति यति धेरै संशोधन परेको छ, दर्जनौँ संशोधन परेको छ भनिसकेपछि त्यो संसदभित्र त्यो छलफल गरेर त्यो टुङ्गिने विषय हो र होइन नि त। यो त समितिमा लगेर प्रत्येक दफा दफामा छलफल नगरिकन टुङ्ग्याउने कुरा सम्भव छैन। त्यसो गर्दाखेरि स्वयं पीडितहरूलाई पनि के पर्छ भने संसदले आफ्नो संसदीय प्रक्रिया पुरा गर्यो, समितिहरूमा चाहिँ लगेर छलफल गरायो, हाम्रा पीडितहरूको गुनासो पनि समितिले बोलाएर सुन्यो, चराको घाउमा मलमपट्टि लगाए जस्तो हुन्छ नि त। त्यो कुरालाई हामीले चाहिँ नजरअन्दाज गर्न मिल्दैन, त्यो कुरालाई हामीले चाहिँ इग्नोर गर्न हुँदैन भन्ने हाम्रो भनाइ हो।
त्यसको लागि त पहिला संसदीय समितिहरू नै गठन हुन पर्यो, प्रक्रिया त्यसपछि त अलिकति समय लाग्ने भयो।
अब विषयगत समिति निर्माण गर्ने कुरा ठुलो कुरा छैन, किन भन्नुहुन्छ भने सबै दलहरूले चाहिँ आफ्नो विषयगत समितिमा बस्ने सदस्यहरूको नाम दिँदा भइहाल्छ, त्यसको नेतृत्व सभापतिहरू पनि चयन गर्ने कुरा एक दिनको कुरा हो, त्यस पछाडि त हामी फरक ढङ्गले जान सक्छौँ।
उनी थिए एमालेका प्रमुख सचेतक पदम गिरी, हाम्रा साथी सञ्जय ढकालसँग कुरा गर्दै। अन्त्यमा देश बाहिरको एउटा प्रसङ्ग। विश्वकै दोस्रो धनी व्यक्ति एलन मस्कले ट्विटरको स्वामित्व लिने कार्य निकै पीडादायी एवं उतार चढावपूर्ण रहेको बताएका छन्। ती अर्बपति उद्यमीले सही क्रेता भेटिए आफू ट्विटर बेच्न इच्छुक रहेको समेत बताए। बीबीसीसँगको अन्तर्वार्तामा आधारित रिपोर्ट स्वेच्छा राउतबाट।
कार उत्पादक टेस्ला र रकेट सम्बन्धी काम गर्ने कम्पनी स्पेस एक्सका मालिक मस्कले गत अक्टोबरमा 44 अर्ब अमेरिकी डलरमा ट्विटर किनेका थिए। सान फ्रान्सिस्को स्थित ट्विटरको मुख्यालयबाट प्रत्यक्ष प्रसारण गरिएको अन्तर्वार्तामा व्यापक कर्मचारी कटौती, मिथ्या सूचना र उनको काम गर्ने शैलीको बारेमा चर्चा गरिएको थियो। कुनै समय 8,000 कर्मचारी रहेको कम्पनीबाट व्यापक कटौती गरेर कर्मचारी संख्या 1,500मा झारिनु सहज नभएको र त्यसो नगरेको भए कम्पनी टाट पल्टन सक्थ्यो भन्ने धारणा उनले राखेका छन्। सन् 2022को सुरुवातमा उनले ट्विटरमा आफ्नो केही अंश कायम गरेका थिए र त्यसपछि उक्त एप अधिग्रहण गर्ने प्रस्ताव अघि सारेका थिए। तर पछि सम्झौताबाट पन्छन खोजेको भन्दै ट्विटरले उनी विरुद्ध मुद्दा दायर गर्यो। उनले एक न्यायाधीशले आफूलाई उक्त खरिदका लागि बाध्य पार्न सक्ने सम्भावनाका कारण आफूले ट्विटर अधिग्रहण गरेको स्वीकार गरे। आफूले खरिद गरेपछि ट्विटर प्रयोगकर्ता पनि बढेको उनको दावी छ। साथै उनले बीबीसीको ट्विटर खातामा ट्विटरले राखिदिएको सरकारद्वारा प्रायोजित सञ्चार संस्थाको विशेषण हटाएर जनताद्वारा प्रायोजित सञ्चार संस्था राख्ने विषयमा सहमति जनाए। यसअघि ट्विटरले राखिदिएको विशेषणप्रति बीबीसीले आपत्ति जनाएको थियो। ट्विटर बिस्तारै साफा नाफाको अवस्थामा पुगिरहेको समेत मस्कले बताए। यसका अधिकांश विज्ञापनदाताहरू फर्किएको उनको भनाइ छ।
स्वेच्छा राउत। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।